Good morning Brandon.
Good morning. Hi, Subabi honey.
Yes, so good morning guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 6 बज्न आँटेको छ। अनि अहिले म र ब्रान्डन चाहिँ म एउटा आज यति धेरै खुसी छु, लाइक हुन्छ नि, today we are so happy, right Brandon?
Yeah.
Yes. And के अरे मैले मेरो मायाले के भनेको छु भन्दाखेरि चाहिँ लाइक तिम्रो बर्थडे आउँदैछ, तिम्रो बर्थडेमा चाहिँ म तिमीलाई बिग सरप्राइज दिन्छु भनेको छु क्या उसलाई, होइन। सो यो बिग सरप्राइज चाहिँ एक्चुली हाम्रो ब्रान्डनले दिइरहेको छ। सो किन भनेपछि ब्रान्डन चाहिँ हाम्रो मेरो मायाको बर्थडे चाहिँ अटेन्ड गर्न आएको हो। प्लस सँगसँगै अब तपाईँहरूलाई म आज अब नेम रिभिल नगरे पनि, फेस रिभिल नगरे पनि म नाम भनिदिन्छु, होइन। सो मेरो हुनेवाला बुढी चाहिँ एक्चुली ट्विन्स हुन्। कुनै बेला चाहिँ उनीहरू टिकटकमा एकदम धेरै लाइक भनौँ न पपुलारिटी बढेको थियो, होइन। सो तपाईँहरूले अब गेस पनि गर्न सकिने, गेस पनि गरिसक्नुभयो होला, होइन। सो म रिभिल चाहिँ तपाईँहरूलाई स्याटरडे गर्छु। सो मेरो मायाको दिदी चाहिँ युके जानुभएको थियो, लाइक युके नै पढ्नलाई, होइन, दिदी र भेना जानुभएको थियो। सो अहिले चाहिँ दिदी आउँदै हुनुहुन्छ मेरो मायालाई सरप्राइज गर्न, होइन। सो मेरो मायालाई चाहिँ केही पनि थाहा छैन उसलाई, अहिले स्टिल ऊ सुतिरहेको छ। ब्रान्डन र म बिहान उठेर स्याटसुट आइसकेका छौँ, होइन। सो केही थाहा छैन, ऊ स्टिल सुतिरहेको छ, होइन। 8 बजीसम्म चाहिँ सुत्छ। सो I think 8 बजीसम्म चाहिँ हामी घर पुगिसक्छौँ होला। सो आज चाहिँ मेरो मायालाई बिग सरप्राइज हुँदैछ। Brandon, we are giving big surprise for my Maya, right?
Ah, yes, yes.
Yes. So हामी चाहिँ जान आँटेको छौँ, होइन। सो हेरेर इन्जोय गरिदिनु होला, सबै भ्लग हेरिदिनु होला, होइन। Brandon, you wanna say anything?
Ah, no, no, I don't need to say anything.
No?
It's okay.
Okay. So अब चाहिँ हामी फर्स्टमा चाहिँ मेरो मायाको दिदी, यानि कि मेरो पनि दिदी नै, होइन। सो उहाँको चाहिँ पहिला भनौँ न सासु मम्मी र दिदीलाई चाहिँ हामी लिन जाँदैछौँ। अनि किन भनेपछि भेनाको दिदी र मम्मी, सो त्यहाँबाट पिकअप गरेर अनि हामी चाहिँ टोटल 4जना चाहिँ जाँदैछौँ, होइन। सो म तपाईँहरूलाई सबै भ्लग देखाउँछु, सो हेरेर इन्जोय गरिदिनु होला गाइज है। सो गाइज अहिले चाहिँ हामी पुगिसकेको छौँ हामी एयरपोर्टमा। अनि म छु, अनि यता दिदी पनि हुनुहुन्छ, उता चाहिँ हाम्रो भेनाको दिदी हुनुहुन्छ। दिदी से हाई हाई भन्दैन न। सो अब हामी चाहिँ स्टिल वेट गरेर आएको छौँ गाइज। अनि अब हेरौँ कतिखेरसम्म आइपुग्नुहुन्छ दिदी पनि। दन्ता यता। सो गाइज मेरो पनि दिदी नै पर्नुहुन्छ कि, तर हामी चाहिँ एज अ फ्रेन्ड भएर चाहिँ म चाहिँ दन्ता नै भनेर बोलाउँछु उसलाई। आइपुगेको छ ऊ चाहिँ। हाई, ठिक छ, ल्याउ म गराइदिन्छु ल, जाउँ जाउँ हिँड। सेता चाहिँ दिदी हुनुहुन्छ।
फाइनली भेट भयो।
कस्तो भयो दन्ता?
उतासम्म त ठिकै थियो।
अँ ए ओके। हामी चाहिँ सबैजना भेटिसकेको छौँ गाइज, होइन।
Bad. The landing was very bad.
सो मलाई चाहिँ एकदम धेरै नर्भस नै
Oh,
Yeah.
लागिरहेको छ, किनभनेपछि दिपालाई केही पनि थाहा छैन क्या।
yeah. I had three flights.
So दन्ताले दिपालाई पनि
You have three flights.
I had three.
भन्दैन भने आएको छ, होइन।
I have two flights.
So गएर चाहिँ Still माया चाहिँ सुतिरहेको छ अरे क्या।
Yeah. I had like 12-hour layover, then 5-hour layover.
so let's go, कस्तो हुन्छ reaction.
Yeah. 2 days.
सेता चाहिँ दन्ता दिपालाई स्टिल थाहा छैन है, अब गएर सरप्राइज गर्नुपर्छ।
Hi. अनि यस्तो ह्यान्ड क्यारी छ नि, यस्तो चाहिँ कहिले नबोक्नु पर्छ। म चाहिँ धेरै केजी बोक्न पाइन्छ भनेर ह्यान्ड क्यारी जहिले पनि।
सो ल let's go, अब चाहिँ डाइरेक्ट घरतिर गएर भेटौँला गाइज। सो गाइज अब दिपा पनि उठिसकेको छ, होइन। सो दन्ता चाहिँ यता छ। सो अब यो भ्लग चाहिँ पहिला सुरुमा म दिपालाई रिभिल गर्छु अनि मात्र हाल्छु, होइन। सो तपाईँहरूले चिनि नै सक्नुभयो होला, उनीहरू चाहिँ लाइक तपाईँहरूले चिन्नुभयो होला दिपा दन्ता, होइन।
म चाहिँ हालिहाल्छु।
पहिला टिकटकमा एकदम धेरै पपुलारिटी थियो।
Oh my god.
अनि अब चाहिँ हामी सरप्राइज गर्न आँटेको गाइज, मै nervous भइसकेँ।
Oh my god, I'm eagerly waiting to meet my sister and my Bunkan Mary.
Hmm?
Oh, I miss them.
ल ल ल
के सरप्राइज भनेर है?
एकैछिन, अहिले के भनेको छैन, बिस्तारै खोल ल। हजुर एकैछिन ल, एकैछिन 5 मिनट ल, एकैछिन रोक्नु न। लाइक ऊ के अरे ऊ आफ्नो बहिनीलाई सरप्राइज गर्न आएको छ कि, हामी हतार उठिसक्यो, एकैछिन ल प्लिज एडजस्ट गरिदिनु है, म आइहाल्छु। सो गाइज बिस्तारै बिस्तारै
कुकुर कुकुर
कोर्दैन टोक्दैन, छोरो हुँदैन है, बिस्तारै ल बिस्तारै। सो गाइज हामी जाँदैछौँ।
दिपा सुतिरहेको छ अरे है, पनि सुतिरहेको छ। एकछिन ल, पहिला म हेर्छु है। उठ्यो, रिसाकी हो। पखा एउटा आयो म एकैछिन। केस गरिहाल माया, यहाँ आउनु एकैछिन, आउनु आउनु एकैछिन। उता उता फर्क, उता फर्क, आऊ पछाडिबाट आउन, उति फर्केर आउन, ए उता फर्केर पछाडि पछाडि, अब आऊ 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 आऊ। Big surprise. क्याटले हेर्छ त्यहाँ ढक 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 गरेर। एकछिन यिनीहरू बाँच्न थालिसकेको छन्, के भयो? के छ त एकछिन फर्केर आयो कि
नरु ल भयो, आइहाल्दैछ।
आइज रे बाहिर, छोडिदिनु यिनीहरूलाई भित्र, बाहिर जो, बाहिर जो जो जो, एकछिन
ल
छोडिदियो।
नरु के ल भयो, नरु के ल भयो त, ल भयो। त्यो प्र्याक्टिसमा आउँछु भनेर खै भयो भयो, उठ अब ल उठ उठ उठ।
के
छैन नि, म एक्लै हो आएको। त्यही उता गएको, त्यही भएर मलाई यता बसेको हो नि त, मेरो एयरपोर्ट यता थियो नि त, त्यही भएर म नगएको उता तल जान। तँलाई भेट्न आउनको लागि। नरु त
आऊ होला हौ अब यता यो रुममा माया मेली बुनकेनसँग नि भयो।
मेरो छोरा छोरी बुनक्यान मेरो छोरो आऊ अघि अघि बुनक्यान अघि
उयो खुसी भएको
ल भएन अघि बुनक्यान अघि मेरो छोरा छोरी खै
लगेर आइसकेको छ।
अघि चिन्यो मलाई, मेरो छोरा छोरीले चिन्यो। कति मिस गरेको थियो नि त छोरो। कहाँ गयो मम्मी, कहाँ गएको सोचेको?
यिनीहरूले एउटा पनि नगरेको हिँड्छ।
अनि तिमीले त्यही हिन्ट्स दिन्छौ भनेर हामी गाडीमा हुँदाखेरि बाल्कनीबाट खिच्दै थियो रेगाले,
अनि कतिखेर प्लेन चढेको अन्त?
हिजो बिहान त्यही भएर ओभर टाइम 10:45मा मात्र भयो नि त, त्यही भएर मैले
तिमीलाई ओभर टाइम भनेको त्यही भएर हो कि।
अनि त चाँडो आइपुगेस्, ब्रान्डन त ढिलो आइपुग्यो।
जहिले अनि उसको टाढा हो नि त।
हामीलाई सबै थाहा थियो माया। मैले भने बिग सरप्राइज यही हो है माया, अब अरू कुनै आश नगर्नु।
मैले उसलाई
मैले
यही सरप्राइज हो, बिग सरप्राइज भनेको।
यहाँ आऊ न, यहाँ आऊ, बच्चा मेरो छोरा छोरी कोची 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 आऊ न, आऊ आऊ यता आऊ, कोची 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 कोची
सो गाइस, बिग सरप्राइज भनेको चाहिँ यही नै हो होइन। सो फाइनल्ली होइन, अब त झन् तपाईँहरूले चिनि नै सक्नुभयो होला। सो यो भ्लग चाहिँ अलिक पछाडि आउँछ अनि सो एकदम रमाइलो भइरहेको छ अब चाहिँ।
टोकेर हेर न। मेरो ल्यासेस त छैन नि।
माया माया कस्तो लाग्यो बिग सरप्राइज?
देखाउनु
आमै यहाँ हेर्नु न, बोल्दिएको मेरो छोरो।
दन्त कस्तो लाग्यो तिमीलाई?
एकदमै खुसी लाग्यो नि यार, त्यत्रो डाँडा काटेर आएको छु मेरो बहिनीलाई
पातली।
अँ लास्टै म त देख्ने बित्तिकै कस्तो पातलो देखाएको थियो।
भेट्न। पातली रे मोटा र कस्तो भएको
त्यहाँ वेट नापिहाल त कति छ हेरौँ।
मेरो छोरोलाई क्लियर आउँछ होला।
अँ ल दन्त के गर्न आँट्यो अब?
माया म चाहिँ यहाँ बसेर हेर्ने, तर धेरै त छैन यार। के मेरो बहिनीलाई गिफ्ट कति केजी ल्याउन मिल्छ?
ओके
30 केजी मात्र। अनि मैले त एउटै लुगा हाले छैन केटी, दुईटा प्यान्ट हाले होला।
त्यो
ल यो पनि तँलाई छोडिदिन्छ भनेर आएको। कहाँ यत्रो महँगो हुँदैन है, हुँदैन। मलाई त मेरो ऊ नै भइसक्यो नि त। हुँदैन।
अमु भइरहेछ राम्रो।
यो होइन, यो पनि सबै ऊ नै हो। यो मम्मीलाई
Oh my god, wow.
सबसे एक्सपेन्सिभ, सबसे एक्सपेन्सिभ गिफ्ट कसको थाहा छ?
कस्तो पैसा खर्च गरेको अनि?
मम्मीको गिफ्ट हो।
ए
मैले हेयर ओइल, ल तँलाई हेयर ओइल,
ए
के रहेछ त्यस्तो?
हेयर ओइल माया।
अब त माया झन् अब एक्साइटेड, सुन्ने बित्तिकै एक्साइटेड भइसक्यो।
अर्को पनि यो कफी मलाई मनपर्ने कफी तँलाई हो।
खै फेरि यता देखाऊ।
सुन्यौ नि भयो, अब मलाई हो यो। यो त खोल्दैन रहेछ।
ल तिम्रो सबसे एक्सपेन्सिभ गिफ्ट
आफू यो मलाई हो। खै त देखाऊ, त्यसबाट म लिन्छु। ल यस यो यसबाट पनि गरौँ त।
त्यसले म गरिदिन्छु।
ल
अलिक गराइरहेको थिएँ त हौ।
ल
सो गाइस यो चाहिँ मेरो लागि है, धन्यवाद।
ल दिपा एकैछिन पख, यहाँ देखाइदिने, देखाइदिइहाल।
सो सबभन्दा एक्सपेन्सिभ गिफ्ट है यो चाहिँ। होइन एकछिनमा देखाइदिइहालौँ के रहेछ भन्नु चाहिँ। पर्फ्युम हो?
तिमी एकदम सोखिन छौ नि त अनि।
अँ कस्तो ओए ठ्याक्क थाहा ल्याइदिएछ यार, मलाई यस्तो यस्तो मनपर्छ नि त।
ल वाउ, अब यहाँ मेरो बहिनीलाई यो पनि।
ल दामी, thank you so much, धन्यवाद।
वा राइस कुकर हो कि क्या हो यो?
के देखि?
त्यो मैले यताबाट खिच्छु।
ल अनि मेरो बहिनीलाई फेरि पनि लिनु।
Thank you so much यार है गाइस, सबैभन्दा धेरै गिफ्ट त मेरै होला नि फेरि आज त।
मेरो बहिनीलाई फेरि यो लिनु।
Thank you so much.
अब अरू त मेरो बहिनीलाई फेरि यो
Thank you so much.
अनि यो मेरो सबै, यो
ल
ला
सबैलाई। यहाँ यस्तो आइसक्रिम पनि छ तँलाई। ल
मेरो यो भएको चाहिँ thank you यार, मलाई यो कसरी हटाउने भइरहेको थियो कि।
ल यो
गाइस यहाँ हेर्नु, मेरो गिफ्ट मात्रै हेर्नु है यहाँ।
सो गाइस तपाईँहरूले देखि नै सक्नुभयो होइन अहिले माहौल कति राम्रो भइरहेको छ भनेर होइन। सो मेबी यो भ्लग चाहिँ म अलिक ढिला नै हाल्छु, त्यही पनि लाइक मैले यति कुरा बुझ्नु कि मैले मेरो गर्लफ्रेन्ड रिभिल गर्नुभन्दा अगाडि नै यो भ्लग बनाएको भनेर होइन। किन भनेपछि अब आफ्टर 2 डेज चाहिँ बर्थडे छ होइन, अनि भ्लग चाहिँ अलिक यो ढिला नै आउँछ। सो मैले चाहिँ पर्फ्युम पाएको छु गाइज।
तँलाई पुरै छोड।
सो हाम्रो चाहिँ अब खाना खाने टाइम भइसकेको छ गाइज। सो आज चाहिँ अब एकदम रमाइलो भइरहेको छ, किन भनेपछि अब मेरो मायाको दिदी दन्दा नि आएको छ, प्लस ब्रान्डन नि होइन। सो अब एक दिन मात्रै बाँकी छ बर्थडेको लागि, अनि आज ए होइन एक दिन त बाँकी छ, भोलि एक दिन बाँकी छ।
भोलि
सो पर्सि चाहिँ birthday हो, अनि plus आज पनि अब धेरै कुराहरू छ, आज पनि हामी घुम्न जानुपर्छ, अनि लुगाहरू पनि लिनु छ अझै होइन।
such a nice food yes, such a nice food.
सो यता चाहिँ हाम्रो दुइटा स्पेसल गेस्ट, यता दन्ता अनि उता ब्रान्डन।
म गेस्ट रे, you mean म गेस्ट रे के?
अब अहिले त गेस्ट नै त हो नि। अनि यता अर्को गेस्ट,
नगर न भैया।
अनि यता चाहिँ हाम्रो पुरानो गेस्ट
अनि यता
कमु अम्मु त अब उता।
यति भयो हुन्छ होला हौ दन्ता है। तपाईँ केमा बस्ने?
सो ल अब चाहिँ हामी खाना खान्छौँ गाइज। दन्ता धेरै पछाडि नेपाली खाना खान कस्तो लाग्यो?
आउनुहुन्छ यस्तो मलाई त केही आउँदैन। यस्तो तिमी कुरै छोडिदियो यार, म यस्तो स्वर्गमै पुगिरहेको छु अहिले।
स्वर्गमै पुगिरहेको छु भने।
अब बहिनीले पकाएर खुवाउनु बाँकी छ है।
कस्तो बनाए पनि होइन यस्तो टेस्ट हुन्न क्या।
मासु लगाइदिउँ त।
तिमी कहिले बनाएर खुवाउने माया?
म भरे बेलुकादेखि
अँ भरे बेलुकादेखि?
तर यो बेलुका खाना खान्न क्या, भोलि बिहानदेखि खुवाउँछु म।
ए अँ ल भोलि बिहानदेखि है त। ल गाइज हेर्नु, यो चाहिँ दिदी बहिनीको माया हो।
त्यो त गर्नै पर्छ होइन, त्यति नगरे उनीहरूलाई मजा नआउने। अनि मैले हारेँ भने मैले बिहान उठेर चाँडै बनाउने खानाहरू शनिबार क्या फेरि जहिले शुक्रबार खेल्ने अनि शनिबार उठेर त्यसरी बनाउने।
को अग्ली छ माया तिमी दुइटामा?
म अग्ली छु बहिनी, आइज
यहाँ आइज, यहाँ आइज।
ओए अँ हो ओए दन्ता अग्ली भएछ बे।
यहाँ आइज, यहाँ यता
ए अँ त्यहाँ पनि रहेछ नि त, कस्तो
त अघि गोरी किन भइस भनिस् नि त, नुहाइस् नि त।
ल आइज, यहाँ आइज।
ल को अग्ली छ?
इन्ची टिप नै लाउनुपर्छ क्या हो। को अग्ली छ बे?
म अग्ली छु के म?
म छु क्या।
होइन कसम हो, तपाईँभन्दा मोटी
ल
उसको मोटी भएर पनि होला सायद मेबी।
देखेर पनि होला।
आऊ त,
तर दमदा दिदीको अगाडि तपाईँ त लास्टै मोटी देखिरहेको छु त हो भाउजू, कसम के
होइन हौ।
आऊ त, एकचोटि वेट नाप्न जाऊँ न, आऊ न, छोडिदेऊ न दमन्ता, दमन्ता छोडिदेऊ न, एकचोटि वेट नाप्न जाऊँ न, ब्रान्डनको पनि नाप्नु भनौँ न।
साँच्ची।
ए
50 पुग्यो होला हौ। ओए 49।
49 छ है दिपा चाहिँ।
खाता पनि
ए त्यस्तो चाहिँ हुन्न है। ए एउटै हो।
ए 1 केजीमा त्यसो मेरो 1 केजी सबै कालामा लागेछ।
ए हेर, यो आफै जिरो हुन्छ क्या, यी देख्यौ चेन्ज हुन्छ त।
आज बढ्छ के खै म कति भइरहेको छु?
60 केजी
48 रहेछ त। मैले अनि भनिरहेको छु त, पेट मोटायो 15 दिन, अस्ति 47 केजी भनेको थिएँ त।
खै त 58 57। विष्णु तिमी, विष्णु तिमी ब्रान्डनको पनि चेक गर्नुपर्छ,
57 छ यो। म कस्तो अग्लो आमा,
उसको हाइट त दामी छ नि।
61 किलो।
तिम्रो देखाइदेऊ न एकचोटि, यहाँ हेर उसको
ए डाइटिङ गरेको झन् मोटाएछ।
अस्ति 62 थियो भाउजू, अहिले 1 किलो घट्यो नि, हो कि नै भन्नु?
72 72।
How much?
Go again, go again, go again, Brandy. Just hold it, hold it, hold it.
135।
ए मेरो 130 30 30 130 केजी।
28 30। चढ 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 गरिरहेको
Brandy, after you go to
दिदी युकेबाट आउन पाएको छैन, थ्रेडिङ गरिदिइरहेको छ बहिनीको। यो हो नि त powder, powder, give me powder.
powder powder, give me powder.
कहाँ छ पाउडर? कुन हो पाउडर?
So guys हाम्रो रुम चाहिँ एकदम एकदम धेरै मेसी छ होइन, सो यसको लागि चाहिँ कम्प्रोमाइज गरिदिनु होला।
कहाँ छ हौ बिपिदाई पाउडर चाहिँ?
त्यो कसको पासपोर्ट हो त्यो?
मेरो होला नि, त्यो ल्याइदिएनौ?
बिपिदाई
तिम्रो त मैले राखिदिएको छु यो
हो, बिपिदाई
त्यसको कभर।
ए यो त कष्ट मात्र हो के अरे?
ऊ, अनि यो ब्रान्डनको होला। Is this your brandy?
No.
होइन हो, नेपाल लेखेको छ साथी,
नो
ए तिम्रै हो। अनि दिउ न, यो के के छ म राखिदिन्छु।
नेपाली
यहाँ पैसा पनि राख्नुपर्छ।
त्यसो पैसा नि।
अरू अनि ऊ त्यो डकुमेन्ट।
त्यो पनि राख्थ्यौ।
सो गाइज आज पनि एकदमै धेरै रमाइलो भयो। अहिले त झन् हामी यति धेरै लाइक खुसीको माहौल भइरहेछ नि हाम्रो घरमा, कुरै छोडिदिनु क्या, किनभने अब मायाको बर्थडे नै आउँदैछ होइन, हामीले रिभिल पनि गर्दैछौँ होइन। अनि आज दमन्ता पनि आयो होइन। सो मेरो माया चाहिँ अरूभन्दा नि मेरो माया चाहिँ एकदम धेरै खुसी छ, हो कि नै माया?
माया
यसरी चुप्पा नगर न यार क्यामेराको अगाडि, यसरी चुप्पा गर्ने होइन कि क्यामेराको।
गर्छु म।
सो बिस्तारै होला।
नगर्नु गाइस, गालामा पप्पी त गराउनु।
सो ल यहाँ आउनु, टाउको राख न, यहाँ टाउको राख क्या के हुन्छ।
कस्तो नराम्रो देख्यो नि त।
सो ल त्यही हो गाइस। अब अनि आज चाहिँ हाम्रो रुम चाहिँ एकदम धेरै मेसी छ गाइस है। अनि दन्त चाहिँ त्यहाँ सुतिरहेछ, किनभने दन्त पनि एकदम धेरै टाइट भएको छ गाइस है। सो ऊ चाहिँ एकदम मजाले सुतिरहेको छ गाइस, मेरो मायाको ऐना।
ए
अनि अहिले हामी चाहिँ यसरी सुतिरहेको छौँ।
त्यहाँ मेरो छोराछोरीलाई पनि देखाउ न हौ, मेरो सन्तानले।
ए अनि यता चाहिँ हाम्रो छोराछोरी छन्। अनि हाम्रो रुममा चाहिँ ब्रान्डन सुतिरहेको छ गाइस होइन। सो ल त्यही हो गाइस कुरोकानी चाहिँ। अब आजको ब्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.
Peace.